As Nepal heads towards its general elections, households are struggling to get cooking gas. Despite claims by Nepal Oil Corporation that imports have increased by 25%, many depots report shortages, leaving families waiting weeks for a single cylinder.
कालोबजारी गर्न खोजेका छन्। पैसा धेरै दिए 4-5 हजारसम्म तिर्नेलाई अहिले तुरुन्तै दिनेछन्। अनि हामी सामान्य मान्छेलाई चाहिँ अब सोद्धाखेरि ग्यास आइरहेको भए पनि 2 हप्ता 3 हप्ता लाग्छ, चुनावपछि आउँछ भनेको छन्। यहाँ चाहिँ ब्ल्याकमेलिङ भइरहेछ।
जहाँ पहिला लिन्थ्यो त्यहाँ गएको बेलामा भन्छ 5,500 देऊ अनि ग्यास पुलिस लिएर जाऊ, सिलिन्डर दिनु पर्दैन भन्छ।
Consumers say they often carry empty cylinders from store to store and some depots only sell to those who pay extra. However, candidates are campaigning door to door promise to curb black market practices and ensure steady supply.
जुन डिलरबाट लाइनबाट दिनुपर्ने हो, यो पाएको छैन। यो अलि अन्याय जस्तो भइरहेछ। यो जुन मान्छेले यो को होटेलवालाले 10वटा 15वटा नि यहाँ उठाएर लैरहेको छन्, जुन मान्छेले डिपोबाट लाइनबाट पाउने त्यो पाएको छैन।
Gas vendors argue that shortages occur because some consumers buy more than they need, creating local scarcity. Nepal Oil Corporation says imports have risen and private companies are helping with distribution.
सबै सिलिन्डर बिक्री भइरहेको अवस्थालाई मध्यनजर गर्दै हामीले अनुगमनलाई अलिकति टाइट गरेका छौँ। केही गुनासाहरू आएका छन्। त्यो गुनासा भनेको चाहिँ केही विक्रेताहरूले चाहिँ बढी पैसा लिएर बिक्री गरिरहेको, त्यो बढी पैसा लिनको लागि पनि सिलिन्डर छैन, मैले खोजेर ल्याइदिनुपर्छ भनेर केही न केही 200-400 रुपियाँ बढी लिएर बेचेको हामीलाई इन्फर्मेसन आएको आधारमा हामीले चाहिँ अनुगमन तीव्र पारेका छौँ र यो चाहिँ आम निर्वाचनसम्म हामी कन्टिन्यू यसरी नै अनुगमन पनि गर्छौँ। र अहिले अब उपभोक्ताहरूले खासै अब ग्यासको अभाव हुन्छ कि भनेर आत्तिनुपर्ने अवस्था पक्कै पनि छैन।
Yet, long queues outside TECO headquarters tell a different story. Consumer rights advocates blame traders exploiting shortages and weak oversight.
आपूर्तिमा समस्या छैन, निगमले समस्या देखाइरहेको छ। हामीले बढाएका छौँ, हाम्रो चाहिँ सिलिन्डर सङ्ख्या, बुलेट सङ्ख्या बढेको छ भन्छ, उद्योगहरू बेचिरहेका छौँ भन्छ, तर बजारमा उपभोक्ताले महिनौसम्म लाइन बस्दा पनि पाएको अवस्था छैन। अहिले पनि डिलरका व्यक्तिहरूले 400-500 भन्दा बढी सिलिन्डर हामीसँग वेटमा छन् भनिरहेको अवस्था छ। भनेपछि यो के कारणले समस्या उत्पन्न भएको तत्कालै पत्ता लगाएर डिलरको बदमासी हो कि उद्योगको बदमासी हो कि निगमले नै चाहिँ बुलेटको सङ्ख्या ढाँटिरहेको अवस्था हो कि, यो सबै पक्षको रूपमा चाहिँ नियमन गर्नको निमित्त प्रधानमन्त्री कार्यालयले छिटोभन्दा छिटो हस्तक्षेप गराएर आपूर्ति सहज गर्नको निमित्त विशेष व्यवस्था गराएर ग्यास सहज गर्ने काम चाहिँ तत्काल गर्नुपर्छ।
Nepal consumes 90,000 to 100,000 cylinders daily, but with supply over 172,000, transparency and fair distribution remain the real challenges. Meanwhile, traders take advantage of the system, hiding gas and fueling black market sales, leaving ordinary consumers to bear the cost.